सबैजनालाई स्वागत। हाम्रो यो बोधि ल्याम्पको ग्रुपमा विशेष अतिथि, हाम्रो विशेष अतिथि तथा वक्ता आङफुरी शेर्पाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण मित्रहरूलाई स्वागत। आजको विषय चाहिँ हाम्रो पञ्चशील र यसको महत्त्व बारेमा रहेको छ। यसका लागि हामीले बौद्ध विद्वान तथा लेखक श्री आङफुरीज्यूलाई यो हाम्रो बोधि ल्याम्पको जुममा कार्यक्रममा निम्ताएका छौँ। उहाँ सहकारी भोजनका अभियन्ता, लेखक तथा अनुवादक पनि हुनुहुन्छ। उहाँले बौद्ध धर्मसँग सम्बन्धित लेख, रचना तथा पुस्तकहरू पनि प्रकाशित गरिरहनु भएको छ। अब थप परिचय चाहिँ छोटकरीमा राख्दै प्रवचनलाई अगाडि बढाइदिनु हुन हाम्रो आङफुरीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन्। सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्। सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन्। सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन्। सर्वप्रथम सबैजनालाई हार्दिक स्वागत एवं यो काम सञ्चालन गर्नुभएकोमा बोधि ल्याम्प ग्रुपलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसमा पनि हाम्रो रुद्र बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ र मेरो एकै ठाउँ पनि रहेछ, सोलुको केरुङको। तपाईँ केरुङको होइन?
हजुर, हजुर, केरुङ।
रहेछ। अनि आजको यो तपाईँको ग्रुप धेरै इन्टेलेक्चुअल माथिको हुनुहुन्छ र धेरैजना चाहिँ लुम्बिनी बौद्ध एकाडेमी, लुम्बिनी विश्वविद्यालय अन्तर्गत लुम्बिनी चाहिँ कलेजबाट, चाबेलबाट चाहिँ अध्ययन गरिसक्नु भएको पनि भएको हुनाले मलाई चाहिँ धेरै नै इन्ट्रेस्ट लागिरहेको छ र खुसी पनि छु। र यो आजको विषय रुद्र सरले पञ्चशीलमा बोल्नु पर्यो 40 मिनट जति भनेर भन्नुभएको थियो। र अब सबभन्दा सुरु गर्नुभन्दा अगाडि सुरुमा हामीले बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि हामी के चाहन्छौँ? तपाईँ हामी सम्पूर्णले सुख चाहन्छौँ। जस्तो म आफै व्यक्तिगत रूपमा पहिले लिउँ, त्यो चाहिँ त्यहाँबाट सजिलो हुन्छ। म शरीरको हिसाबले सबै शरीरको कुरामा म आफै एकदमै हेल्थी र एकदम आरामदायी सुख चाहन्छौँ भनेदेखि अब बोलेको कुरामा सम्पूर्ण बोलीहरू, अरूले बोलेको सबै एकदमै मिठास, आफूलाई मनपर्ने राम्रो सुन्न चाहन्छौँ भनेदेखि मनमा पनि हर कुराबाट चाहिँ अरूबाटको शारीरिक रूपबाट होस् अथवा मौखिक व्याख्या गर्ने रूपबाट होस् अथवा मनकोबाट पनि, मनको चाहिँ शरीरबाट व्यक्त र वचनबाट हुन्छ, त्योबाट हामी सबै राम्रा कुरा बाहेक नराम्रो कुरा सुन्न चाहँदैनौँ। त्यसमा मन, वचन र कर्मले अरूबाट हामीलाई एकदमै सुख हुने, आनन्द हुने त्यो चाहन्छौँ भने हामी आफैले कसैबाट पनि शरीरमा रौँ जति सानो सियोको टुप्पोको रौँ जतिको पीडादेखि हामी सहँदैनौँ। शरीरको कुनै पनि अङ्गको चोटपटक भनौँ, त्यसको पीडा हामी सहन सक्दैनौँ, हामी चाहँदैनौँ। त्यस्तै गरी वचनमा हो भनेदेखि कुनै पनि सानोभन्दा सानो वचन, खराब वचनहरू हामी सुन्न चाहँदैनौँ। भनेदेखि मनकै हिसाबबाट अरू सबैले हामीलाई अति नै राम्रो किसिमले सोचोस्, माया गरून्, प्रेम गरून्, करुणा गरून् भनेर चाहिँ हामी त्यो सोच्छौँ सर्वप्रथम। अनि किन हामी आफू त्यो सोच्छौँ भनेदेखि यो सुख चाहिँ, फेरि यो सुख चाहिँ हामी एक दिनलाई 1 घन्टा, 1 मिनट, 1 वर्ष, 2 वर्षको लागि मात्र चाहन्छौँ कि यो अहिलेको जीवनभरि र आउने अनन्त जीवन हामी सुख चाहन्छौँ भनेदेखि हामी अहिलेको 1 सेकेन्डदेखि लिएर अनन्त समय चाहिँ हामी सुख चाहन्छौँ। कसैले पनि दुःख चाहँदैन भनेदेखि अब हामीले जसै आफू त्यो सुख दुःख चाहने चाहिँ कुन हो त भनेको हाम्रो मन हो। मन बाहेक वास्तवमा यो शरीर र वचनले यो कुरा खोज्दैन होइन। अनि हामी कतिपयलाई सोच्छौँ भनेदेखि मेरो शरीरलाई पीडा भयो, दुख्यो भन्छ। वास्तवमा शरीरलाई दुख्ने होइन, त्यो पनि हाम्रो मनलाई नै हो। शरीरलाई दुख्ने हो भनेदेखि हाम्रो मन शरीरबाट निस्किसकेपछि त्यो मुर्दा पोल्दा पनि दुख्नु पर्ने हो। त्यो मुर्दा कहिले पनि दुख्दैन। त्यसैले वास्तवमा टोटल चाहिँ यो मन हो। अनि यो मन भन्ने कुरा चाहिँ के हो त भनेदेखि बिगिनिङलेस टाइम, सुरु नै नभएको, यो भर्खरदेखि हाम्रो मन सुरु भयो भन्ने र अब यहाँ इन्ड हुन्छ भन्ने छैन। तर यसलाई एउटा इन्ड हुने, यो मनलाई इन्ड हुने दिन एउटा छ, त्यो पनि त्यो दुःख हुने मन, त्यो भनेको के हो भनेदेखि पर्फेक्ट बुद्ध भएपछि यो अहिलेको सुख दुःख पाउने मन चाहिँ टोटल्ली इन्ड भएर प्रज्ञामा परिणत हुन्छ। अनि त्यस दिनबाट हामीले यो मनबाट यो दुःख सुखको महसुस चाहिँ गर्नु पर्दैन अहिलेको त्यो हो। यही ब्याकग्राउन्ड चाहिँ यो कुरा कसैले बनाएको होइन। यो सुख दुःख मैले जति भने यो चाहने चाहिँ कुनै ईश्वरले बनाएको होइन, कुनै दोस्रो व्यक्तिले बनाएको होइन, कुनै अर्को भगवानले बनाएको होइन। टोटली हामी आफैले यही मन चाहिँ यही मनको विकृत रूपबाट हामीलाई राखेको हो। यही मन चाहिँ नै हामी यो छवटा लोकमा सबभन्दा तल्लो भने तल्लो नर्कलोक, नर्कको तातो र चिसो, अनि त्यसपछि त्योभन्दा माथि प्रेत लोक, अनि जनावरको लोक, अनि अहिले हामी मानिस, असुर र सांसारिक देवलोक, यो चक्रमा घुमिरहने भनेको नै यही नै मन चाहिँ हो। हाम्रो कर्मको कारणले गर्दा मन, वचन र यो शरीरको तिनवटा कारणले गर्दा नै यसमा फसाइदिने हो। त्यसमा पनि मेन चाहिँ मन नै हो। भने हामी आफैले त्यो मन चाहिँ अनन्त त्यसमा घुमिरहन्छ भनेदेखि त्यही मन चाहिँ दुःख सुख महसुस गर्छ भने सम्पूर्ण प्राणीहरूमा पनि, टोटल प्राणीहरूमा पनि मन चाहिँ रहेको छ। हो, त्यो मन चाहिँले सुख दुःख दुइटै महसुस गर्छन् र सम्पूर्ण प्राणीले सुख बाहेक दुःखलाई इन्भाइट गर्ने, स्वागत गर्ने, चाहने चाहिँ एउटा पनि छैन। हो, यो कुरा चाहिँ रियालिटी हो। हो, यही रियालिटीलाई लिएर बुद्धले त्यो रियालिटीको कुरालाई हामी प्राणीहरूको हितको लागि त्यो प्रष्ट पारिदिनु भएको हो। त्यसले बुद्धको कतिपयले भन्छन् बुद्धको टिचिङहरू बुद्धले प्रतिपादन गरेको भनेर चाहिँ कतिपयले भन्छ। बुद्धले प्रतिपादन गरेको होइन। बुद्धले वास्तवमा बुद्धको यो सबै टिचिङहरू जति पनि छन्, 84,000 टिचिङ भनौँ, अझ त्योभन्दा बढी छ वास्तवमा, मन्त्र यहाँ सबै जोड्दा त्यो टोटल बुद्धले बनाएका होइनन्। कतिपयलाई सोच्छन्। अनि बुद्धले यो बनाएको होइन। बुद्धले के गर्नुभएको हो भनेदेखि जस्ताको त्यस्तै उहाँको प्रज्ञाले देखेको रियालिटी चाहिँ जो प्रज्ञा नभएको नदेख्नेहरूको लागि प्रष्ट पारेर उहाँले बताउनु भयो। अनि त्यसलाई रेकर्डेड गर्नुभयो किताबको फर्ममा, अथवा एउटा गुरुबाट अर्को गुरुमा त्यो शिक्षा ल्याउनु भयो। र बुद्ध आफैले पनि त्यही रियलाइजेसन गर्नु भएर आफूले त्यो मार्ग पाएर चाहिँ त्यहाँबाट मुक्त भएको हुनाले त्यही बाटो चाहिँ सर्व प्राणीहरूको लागि उहाँले राख्नुभएको हो। त्यो सर्व प्राणीहरूलाई राख्ने क्रममा त्योमा चाहिँ अब प्रत्येक व्यक्ति, प्रत्येक एउटा प्राणीले पनि, किनभने प्राणीहरू त जहाँसम्म आकाशले ढाकेको छ त्यहाँसम्म प्राणीहरू रहेको छ र प्रत्येकले सुख चाहन्छन्। भने त्यो प्रत्येक प्राणीहरूले सुख चाहने भएको हुनाले हो उहाँलाई दुःख नदिने, जसरी आफै चाहन्छ अरू प्राणी पनि आफू सरह केही पनि फरक छैन। सबै प्राणीहरू अहिले एउटा कमिला किन नहोस्, एउटा गाई किन नहोस्, जनावर किन नहोस्, या त हिंस्रक बाघ भालु किन नहोस्, अब मान्छेहरूमा पनि भनौँ न जुनसुकै प्रकारको होस्, सबै सुख चाहने भएको हुनाले उहाँहरूले के चाहन्छ त्यो कुरा चाहिँ बताउनु भएको हो। त्यही बताउने क्रममा चाहिँ उहाँले के गर्नुभयो त भनेदेखि तीनटा भागमा विभाजन गरेर शिक्षा दिनुभयो। एउटा चाहिँ ग्राउन्ड जग, जस्तो हाम्रो चाहिँ खेती गर्ने हो भनेदेखि फिल्ड तयार गर्ने अथवा घर बनाउनु भने जग, जस्तै चाहिँ के हो भनेदेखि शील हो। शील भनेको अनुशासन हो, नियम हो, होइन? त्यो एक प्रकारको जग हो। त्यो शील राम्रो नभइकन त्योभन्दा माथि जान सक्ने, जसरी घरको जग राम्रो नभइकन माथिको जस्तो सुकै राम्रो बनाए पनि त्यो बच्चिन्छ। अनि शील, समाधि र प्रज्ञामा बताउनु भएको छ। अनि अहिले यो पञ्चशील भनेको केमा पर्यो भनेको शीलमा पर्छन्। अनि अब यो शीललाई फेरि अर्को किसिमबाट चाहिँ हामीले फेरि अहिले त्रिपिटक भनेर चाहिँ हामी भन्छौँ। त्रिपिटकभित्र चाहिँ यो केमा पर्छ भने विनय पिटकभित्र पर्छ, विनय, सूत्र र अभिधर्म है। अनि त्यसरी चाहिँ अब नाम मात्रै हो, नाम मात्रै फरक हो, झन् त्यसरी व्याख्या गरिन्छन्। हो, त्यसैले गर्दा बुद्ध शिक्षाले चाहिँ के सोध्छन् भनेदेखि बुद्धले त्यो पनि उहाँले जस्तोको त्यस्तै देखेर, अनि तपाईँहरू धेरैले अध्ययन गरिसक्नु भएको छ। सम्पूर्ण प्राणीहरू चाहिँ मैले अघि नै भने नर्कलोक र देव, सांसारिक देवलोकको दुईटा मात्रै आफसे आफ जन्म हुन्छ र मृत्यु हुन्छ। त्यसलाई आमाको जरुरत पर्दैन, बुवाको जरुरत पर्दैन। त्यस बाहेकको प्रेतलोक होस्, जनावर, मान्छे र असुर, यो चाहिँ आमाबाट जन्म लिन्छन् प्रायः जसो। अनि जुन आमाबाट जन्म लिने क्रममा हामी अघि नै मैले भने हाम्रो मन भनेको चाहिँ कहिलेदेखि सुरु भएको र कहिले इन्ड हुन्छ भन्ने नभएको हुनाले हामी अहिलेसम्म यो छ लोकको चक्रभित्र असङ्ख्य पटक जन्म लिनुभएको छ। त्यो असङ्ख्य पटक जन्म लिने क्रममा भूत, प्रेत र अनि जनावर र मान्छे असुरमा जन्म लिने क्रमबाट आमाको कोखबाट जन्मेको त्यो आमाले चाहिँ अहिलेकै आमाले जसरी नै हामीले अति नै ठुलो गुण लगाएर चाहिँ हुर्काएको हुनाले वास्तवमा यी सम्पूर्ण प्राणीहरू चाहिँ असङ्ख्य पटक आमा भएको हुनाले ती आमाहरू चाहिँ रूप परिवर्तन भएको मात्र हुन् अहिलेको भन्दा। त्यसकारण उहाँहरू सबैले सुख चाहन्छन् र उहाँहरूलाई सुख दिनु चाहिँ हामी मानवको, हामी सबै प्राणीहरूको कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। हो, त्यही कर्तव्य र जिम्मेवारीलाई पुरा गराउनको लागि बुद्धले के गर्नुभयो भनेदेखि मानिसहरूको क्यापासिटी अनुसार विभिन्न किसिमको शीलहरू दिनुभयो अथवा अनुशासनहरू दिनुभयो अथवा नियमहरू बताउनु भयो। त्यो पनि के को लागि, कस्तो खालको भनेदेखि टोटली अरू प्राणीहरूलाई हानि नपुर्याउने नियमहरू बनाउनु भयो। अनि त्यो नियम जस्तो अहिले अष्टशील भनौँ, एक दिनको शील छन्, अनि यो पञ्चशील र श्रमणेर श्रमणेरिका भिक्षु भिक्षुणीको यो सबै शीलहरू चाहिँ थेरवाद अन्तर्गत नै पर्छ उहाँलाई हो कि त्यो विनायकमा। अनि त्यसपछि महायानमा र सूत्र प्रज्ञा पारमिता यानमा जानुहुन्छ भनेदेखि यो थेरवादको सबै शीलहरूलाई आदर मानेर त्यो पनि शील मानेपछि अनि सबै प्राणीहरू आमा भएको हुनाले ती आमाहरूलाई दुःख नदिने मात्रै नभइकन अब एउटा अलिकति थेरवाद र यता प्रज्ञा पारमितामा फरक अथवा भनौँ न महायान नै भनौँ, त्यसको फरक के हो भने थेरवादको विशेष गरी एक्ज्याक्ट त भन्ने होइन, बढी चाहिँ के छ भने अरू कुनै पनि आमा प्राणीलाई दुःख नदिकन आफू मुक्त हुने बाटो त्यसमा बढी जोड दिनेलाई श्रावकयान अर्थात् थेरवाद भनिन्छ भनेदेखि अरू प्राणीलाई दुःख नदिनु मात्र नभइकन अरू प्राणीहरूलाई एकदमै सुख पुर्याउने, सहयोग गर्ने हो। त्यो चाहिँ के हो त भनेदेखि महायान, अरूलाई दुःख दिने मात्र नभइकन त्यो भयो। अब महायानबाट अब माथि वज्रयान भने पनि, तन्त्रयान भने पनि, मन्त्रयान भने पनि त्यो चाहिँ के छ भनेदेखि अरूलाई दुःख दिने मात्रै नभइकन यी पुनः ती आमाहरू पनि वास्तवमा अहिलेदेखि नै बुद्ध र बोधिसत्वकै रूपहरू हुन्, मुक्तकै रूपहरू हुन्। अहिलेको आवरणले ढाकेर मात्रै उहाँहरू अहिले पीडामा देखिएको हो भनेपछि त्यो मुक्तकै रूपबाट र अहिलेदेखि नै पछि बुद्धत्व प्राप्त गरिसकेपछि देखिने त्यो बखतमा व्यवहार गर्ने हो, त्यो कुरा अहिलेदेखि नै सिकाउँछ। त्यसलाई फलको यान पनि भनिन्छ हो। त्यसरी यो शीललाई यसरी लिएको छ। अब त्यो मध्येमा अब म आजको चाहिँ पञ्चशील, यो पञ्चशील तिनटै यानकोमा साझा पनि हो, थेरवाद अथवा श्रावकयान र पारमिता यान अथवा बोधिसत्व यान भने पनि भनिन्छ र यता मन्त्रयान, वज्रयान वा तन्त्रयान जुन भने पनि यो सबैको साझा हो। किनभने जति पनि माथिल्लो पुग्छ तिनीहरूमा तलको शीलहरू सबै पालन गर्नै पर्छ र अध्ययन गर्नै पर्छ। र अब हामी बुद्धिस्ट हुँ भन्ने हो भनेदेखि अध्ययन मात्र गर्ने, वास्तव अभ्यासै नगर्ने, के होला त हेर्ने हो, सुरुको बुझ्ने हो भनेदेखि यो शीलहरू अध्ययन मात्र गरेर गर्दा पनि हुन्छ त्यो। तर अब म बुद्धिस्ट नै हुँ र यसलाई पालन गर्छु भन्ने हो भनेदेखि तपाईँहरूलाई नै थाहा छ, बुद्धिस्ट हुनको लागि पहिलो नभई नहुने चाहिँ के हो त भनेदेखि बुद्ध, धर्म र सङ्घको शरणमा जानुपर्छ। अनि बुद्ध, धर्म र सङ्घको शरणमा गएपछि मात्रै ऊ बुद्धिस्ट हुन्छ। यो चाहिँ सबैको साझा हो। अब शरण गमनको पनि अब त्यसपछि श्रावकयानले शरणमा जाने तरिका फरक छ। त्यसपछि गएर बोधिसत्व यान वा प्रज्ञा पारमिता यानको फरक छ र मन्त्रयानको फरक छ। अब अहिले यो साझा सबैको साझा पनि हो। अनि म त्यही साझा हिसाबबाट नै अब आज म यो पञ्चशीललाई यहाँको माझमा व्याख्या गर्न चाहन्छु। अनि पहिले पञ्चशील लिनुभन्दा आफूले यदि साँच्चीकै अभ्यास गर्ने हो भनेदेखि यो शील लिनुभन्दा अगाडि न्यूनतम कुन चाहिन्छ त भनेदेखि शरण गमनको शील लिनै पर्छ र मन्त्र महायानको अभ्यास गर्ने हो भनेदेखि बोधिचित्तको शील लिनुपर्छ र अब तन्त्रको अध्ययन गर्ने हो भनेदेखि तम्सिक भनिन्छ। अनि तन्त्रको शील त्यो लिनुपर्ने हुन्छ। तन्त्रको शील चाहिँ अभिषेकबाट मात्र प्राप्त गरिन्छ हो, अनि मात्रै हुन्छ। र अब एउटा किन यो शील, अब शील भनेको लिनु भनेको के हो भने यो बाचा गर्नु हो, आफूले प्रतिज्ञा गर्नु हो र साक्षी राखेर। अनि यो शील चाहिँ अभ्यासै गर्ने हो भने को भने कि गुरुबाट शील लिनुपर्ने हुन्छ। पहिले एकचोटि गुरु थापिसकेर एकजना शीलवान गुरुबाट शील लिनुपर्ने हुन्छ। अनि शील लिने र नलिनेमा फरक चाहिँ के छ त भन्दाखेरि शील लिएन भनेदेखि त्यो अघि नै मैले भने अरू प्राणीहरूलाई हानि नपुर्याउने र महायानको हो भने हानि नपुर्याउने मात्र नभइकन सहयोग गर्ने सोच हो, त्यो चाहिँ राख्ने, त्यो अभ्यास गर्ने क्रममा त्यो चाहिँ लिएको छैन भनेदेखि त्यो अरूलाई हानि नपुर्याएको पाप नलाग्ने मात्र हुन्छ, तर पुण्य चाहिँ त्यति साह्रो ठुलो हुँदैन। अब पुण्य मिल्दैन भन्न त सकिँदैन, तर त्यसलाई त्यस्तै बृहत् रूपबाट जस्तो बनाउँ हामीले कुनै ठाउँमा बिरुवा कुनै बिउ लगायो भनेदेखि त्यसलाई सही किसिमले लगायो भनेदेखि त्यसको बृहत् फाइदा हुन्छ। हो, त्यस्तै गरी शील लियो भनेदेखि हामीले एकदमै ठुलो लाभ लिन सकिन्छ। त्यसैले शील लिएर चाहिँ अभ्यास गर्नु चाहिँ राम्रो हुन्छ। तर अब अभ्यासै नगर्ने के हो त? अब के छ भने बुद्धले पहिले नै के भन्नुभएको छ, मेरो शिक्षालाई जाँचेर आफूलाई र अरूलाई फाइदा हुने देखिन्छ भनेदेखि पालना गर्नु, फाइदा हुने देखिँदैन भने पालना गर्नु जरुरत छैन भनेर बुद्धले भन्नुहुन्छ। त्यसो बुद्धको जति पनि टिचिङहरू तपाईँ हेर्नुहोस्, कसैले जबरजस्ती र अरूलाई धेरै ऊ गर्ने, थुपार्ने, सबैले यता ल्याउने गर्ने त्यस किसिमको प्रचार प्रसार नगर्ने कारण पनि उहाँहरूलाई स्वतन्त्र छोडेको हुनाले र त्यो पहिलेदेखि नै भाग्यमानी भएको, सम्बन्ध भएको, सम्बन्ध स्थापित हुनुभएकोहरूलाई मात्रै यो वास्तवमा दिने गरिन्छ र उहाँले मात्रै पाउनुहुन्छ। नत्र अरूले तपाईँ जतिसुकै मेहनत गरे पनि कसैले त्यसमा इन्ट्रेस्ट पनि राख्दैन, बताए पनि उहाँले बुझ्न पनि सक्दैन। र वास्तवमा बुद्ध दर्शन अति नै गहन भएको हुनाले इभन यो अहिले पञ्चशील पनि हेर्दा अति सजिलो छ, पाँचवटा शील शब्दै भन्यो भने अति सजिलो छ, शब्द त सबै सजिलो छ, शब्दकै कुरा गर्ने हो भने बुद्ध भन्यो भने सबैलाई थाहा छ। तर त्यही बुद्ध शब्द नबुझेको कारणले त्यही बुझाउनको लागि यही श्रावकयान, बोधिसत्वयान र मन्त्रयान आएको हुन्, त्यही बुझाउनको लागि। अनि त्यही बुझाउनको लागि त्रिपिटक अनि कन्जुर तेङ्जुर भनिन्छ, 100वटा ठुल्ठुलो भोल्युम भएको कन्जुर अनि त्यसको व्याख्या गरेको तेङ्जुर 200 भन्दा माथि, त्यसबाहेक अहिले पनि बजारमा त्योभन्दा लाखौँ अहिले किताब त्यो सबै के हो भने बुद्ध भन्ने शब्द चिनाउनको लागि हो। त्यही बुद्ध शब्द भन्ने शब्द जो मान्छेले त्यो शब्दको अर्थ जुन दिन बुझ्छ त्यही दिन बुद्ध हुन्छ। हेर्दा सिम्पल, सबैले म बुद्ध थाहा छ भने थाहा छ भन्छ सबैले, तर थाहा छैन कसैले। त्यसले गर्दा हेर्दा पञ्चशील यति सजिलो छ, बन्नु लाग्यो भने कि पाँचवटा खडा चाहिँ एक मिनट पनि लाग्दैन बनिन्छ, तर अति नै गाह्रो छ। त्यही गाह्रो भएर बुझ्न गाह्रो भएको हुनाले नै यसमा इन्ट्रेस्ट दिँदैन, मान्छे लाग्दैन। अनेक पाँचवटा बिखको चाहिँ पाँचवटा क्लेशहरूको अधीनमा परेर त्यता लाग्छन्। त्यसैले यो अघि नै उहाँ हाम्रा के अरे प्रकाश राईजीले भने यो गहन भन्नुभयो, अलिकति बुझ्यो भनेदेखि अति नै सजिलो हुन्छ, बुझेन भने अति नै गहन, गहन मात्र हो भने अलिकति पनि बुझ्न सक्दैन, बतायो भने बुझ्नै सक्दैन, त्यति मात्र हुन्छ कि बुझ्न नसक्नेमा त साह्रै अल्छी लागेर भागेर हिँड्छन् है। त्यसमा यो गाह्रो भएको हुनाले नै सबैले अपनाउन सक्दैन। र अब बुद्धले अघि मैले भने, हामीले अरू प्राणीहरूलाई शरीरको रूपबाट पीडा दिने, वचनबाट पीडा दिने र मनबाट पीडा दिने गरी तिनवटा केटाहरू हामी देख्छौँ, अरूलाई दुःख दिने हो। त्यो अरूलाई दुःख नदिनको लागि, अरू प्राणीहरूलाई दुःख दिनेबाट वञ्चित गरेर सुख पुर्याउन लागि, कमसेकम सुख पुर्याउन नसके पनि दुःख नदियो न भनेर चाहिँ त्यो रोक्नका लागि यो शीलको व्यवस्था गरेको। त्यसको बेसमा चाहिँ समाधि अनि अन्तिममा प्रज्ञा हुन्छ। त्यसो यो पञ्चशील पनि अरू प्राणीहरूलाई मन, वचन र कर्मले दुःख नदिनको लागि एकदमै सजिलो बनाएको। यो पञ्चशील चाहिँ विशेष गरी गृहस्थीहरूको लागि हो पञ्चशील चाहिँ। अनि अब म जस्तै भिक्षुहरूको लागि, श्रमणेर श्रमणेरिकाहरूको लागि, गृहत्याग गरेको लागि चाहिँ पञ्चशीलभन्दा धेरै शीलहरू छन्। अब सबैले त्यति उ गरेको छैन, अहिले हिजोआज त्यति चाहिँ शीलमा बस्न सकेका छैन। अब जस्तो म भनौँ, म भिक्षु भनौँ, 253वटा शीलहरू छन्। म आफैले पनि सबै गर्न कि म अहिले खालि मुखले बताउन पनि सकिरहेको छैन, त्यो अवस्था छन्। तर सकेसम्म चाहिँ पालना गर्ने हो भने त्यो मध्ये गृहस्थीहरूको लागि यो पञ्चशील राखेको छ। विशेष गरी गृहस्थीहरूको लागि चाहिँ त्यो माथि पनि व्यभिचार नगर्ने चाहिँ मा बढी फोकस गरेको छ गृहस्थीको लागि। अनि पञ्चशील, यो पाँचवटा शीलको पहिलो 1 नम्बरमा के राखेको छ भने हत्या हिंसा नगर्नु भनेर भनेको छ। किनभने हाम्रो शरीरले जानी जानी भने मनले नै हो। त्यसो सर्वश्रेष्ठ त मन नै हो। शरीरले गर्दैन, मनले नआरेसम्म शरीरले गर्दैन। शरीर भनेको मनको चाहिँ एकदमै वफादार सिपाही हो। त्यसैले गर्दा मनले आराएपछि शरीरले गर्ने हो। अनि शरीरबाट चाहिँ जसरी मैले अघि नै भने, आफूलाई कसैबाट आफ्नो शरीरलाई हानि पुर्याउने जुनसुकै तौरबाट नचाहे जस्तै अरू प्राणीलाई पनि हत्या हिंसा शरीरको रूपबाट कसैले पनि हत्या हिंसा नगर्ने। र सबभन्दा बढी मेन चाहिँ मानिसलाई लिएको, धेरैले बढी मानिसलाई लिन्छन् हत्या हिंसा नगर्नेमा, किनभने मानिस चाहिँ सर्वश्रेष्ठ, सबभन्दा चेतनशील अरू प्राणीहरूभन्दा चाहिँ त्यो भएको हुनाले मानिसलाई जोड गरेको चाहिँ त्यो हो। अनि मानिस लगायत अब हामी आफैले चाहिँ के हो भने अहिले पञ्चशीलमा विशेष गरी जट्टै चाहिँ के हो भने मान्छे र जनावर, किनभने मान्छे र जनावर बाहेक हाम्रो यो साधारण मान्छेको मनले, मान्छेको यो दिमागले चाहिँ अरू साधारण मुक्त नभइसकेको, बोधिसत्व नभइसकेको, अरहत नभइसकेकोले भूत प्रेत अनि त्यसपछि गएर यता नर्क र असुर र देवलोक देख्न सक्दैन। अनि हामीले देख्न सक्ने, हामीले प्रत्यक्ष देख्न सक्ने र उनीहरूसँग व्यवहार गर्न सक्ने शारीरिक रूपमा देख्ने चाहिँ मानिस र जनावरहरू हुन्। अनि यो हामी मान्छेले मान्छे र जनावरहरूलाई कुनै पनि किसिमबाट शारीरिक रूपमा हानि नपुर्याउनका लागि हत्या हिंसा नगर्नु भनेर भनेको हुन्। अब हत्या हिंसामा डाइरेक्ट अब आफूले मान्ने मात्रै नभइकन हाम्रो कारणले हामीले हराएर होस् अथवा हाम्रो कारणले गर्दा उताको प्राणीहरूलाई हानि पुग्छ नपुर्याउनका लागि हो। अब अघि नै यहाँ कुरो भयो, म अलिकति शाकाहारी कार्यक्रममा अलि लागेको हुनाले अरूलाई माछा मासु नखानुहोस् भनेर चाहिँ म लागिरहन्छु। त्यो कारण के त भनेदेखि हामीले माछा मासु खाइसके खाने हो भनेदेखि कतिपय मान्छेले म कतिपयले के सोच्छ भनेदेखि मैले आफैले मारेन भनेदेखि अरूले मारेको मिल्छ भन्ने त्यो सोच गर्छन्। तर त्यो हाम्रै कानुन, नेपालकै कानुन भनौँ, हाम्रै कानुनबाट हेर्ने हो भने पनि कोही मान्छेलाई को हत्या भयो भनेदेखि उसले प्रत्यक्ष मार्नु पर्दैन, उसले हराएको छ त्यति मात्र होइन, आत्महत्या गर्नुलाई दुरुत्साहन गर्यो भने पनि अहिले जेल जानेसम्म कानुन आइसकेको छ। भनेदेखि हाम्रो कारणले प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष होस्, अरू कुनै पनि प्राणीहरूको हत्या हिंसा हुन्छ भनेदेखि त्योबाट पाप लाग्छ। अब मासुको कुरामा गर्नेमा कतिले के भन्छ, मैले बजारबाट किनेर आयो भनेदेखि त्यो खाँदा पाप लाग्दैन भन्ने कतिको सोच छन्, तर त्यो गलत हो। किनभने हामीले मासु खाए गर्दा सबै प्राणीहरूको हत्या हुन्छ। यदि हामीले मासु खाएन भने एउटा पनि प्राणीहरूको त्यहाँ ज्यान जाँदैन। त्यसले गर्दा र अर्को अब यो चाहिँ केसमा सजिलै बुझ्नको लागि अब हाम्रो नेपालकै भनौँ, हाम्रै कानुनलाई हेरौँ भनेको कानुनमा पनि वास्तवमा अहिले धेरै चाहिँ अब मान्छेको ऊ केमा संलग्न छ, ऊ मतियार हो कि होइन भनेर हामी कुरा गर्छौँ। मतियार हुनसाथ उसलाई कानुन लाग्छ भनेदेखि हामीले मासु खाएकै कारणले गर्दा त्यो हुन्छ। अनि कतिले भन्छ मैले अर्डर गरेको होइन र अब मेरो लागि मारेको होइन भनेदेखि र मैले मारेको देखेको छ भने पाप लाग्दैन भन्ने कतिले त्यो भन्ने एउटा चलन छ है। अहिले बजारमा पाउने सबै मासु कसको लागि त्यो काटेको हो त भने हत्या गरेको भने त्यहाँ किन्न आउनेहरूको लागि। भला त्यो किन्न आउने मान्छेको नाम थाहा नहोला, नाम त सबैको थाहा हुनु हो, यो यहाँ किन्न आउनेको लागि भनेर काटेको हुनाले किन्न जान्छन्, जो चाहिँ मान्छेहरूकै लागि काटेको हुनाले, त्यो खाने मान्छेहरूकै लागि काटेको हुनाले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष खास केही फरक पर्दैन। अझै धर्म अनुसार त के भनेको छ भनेदेखि यदि हामीले अरूलाई काट्न लाएर अगाडि नै मलाई यति मासु चाहिन्छ है, भोलि यति राखिदिनु, पर्सि यति राखिदिनु, अर्को हप्ता यति राखिदिनु भनेर चाहिँ हामी अराएको हो भनेदेखि अझै आफैले हत्या गरेको भने पनि अराउनलाई बढी पाप लाग्छ भन्ने पनि छन्। किनभनेदेखि उसले अर्कोलाई पनि पापमा डुबायो, आफू त पापमा पर्यो पर्यो, अर्कोलाई पनि पापमा डुबाएको हुनाले अझ बढी पाप लाग्छ भने चाहिँ सापकार चक्टु रङ्ग्रो भन्ने चाहिँ तिब्बतको ठुलो महा छ, उहाँकोमा पनि प्रशस्तमा त्यहाँ देखाएको छ। त्यसले गर्दा हामीले मासु खानु भनेको नै के हो भने अघि नै भने सम्पूर्ण प्राणीहरू रूप फेरेको मात्र नभए अघिल्लो जीवनको असङ्ख्य पटक आमा हुनुभएको हुनाले रूप फेरेको आमाको मासु खाने नै हुन्। हामीले रूप फेरेको आमाको मासु खान मिल्छ भन्ने हो भनेदेखि सानो उमेरको आमा, हामी जन्मिँदा भएको आमा र पछि बुढी सेतो फुलिसकेको भएको आमा हो भनेदेखि त्यो पनि रूप फेरिसकेको छ। केही वर्ष अगाडि 30-40 वर्ष अगाडिसम्म हो भनेदेखि यही इन्डियाको त्यहाँ उता अरुणाचल प्रदेश र नागाहरूले सबभन्दा बजे चाहिँ नातिको बिहामा चाहिँ काटेर खाने चलन 40-50 वर्ष अगाडिसम्म पनि रहेछ। त्यस्तो अहिले पनि कति देशहरूमा छन्, उता अफ्रिकाहरूमा पनि अझै म त्यहाँ कहिलेकाहीँ नेटमा देख्छौँ त्यस्ता। त्यसकारण रूप फेरेकै हो भने रूप त फेरिरहन्छ, दिनदिनै फेरिसक्छ। त्यसकारण सबै ती खसी कुखुरा राँगोहरू पनि हाम्रो अघिल्लो जीवनमा हामीलाई अहिलेकै आमालाई जस्तै गरी ठुलो करुणा र गुण लगाएको चाहिँ हामी मासु खाइरहेको छौँ। त्यसकारण त्यो मासु नखानुहोस्, त्यो आमाको मासु भएको हुनाले खाने। अनि अब यता मन्त्रयानबाट अनि अर्को रूपमा हो भने सम्पूर्ण प्राणीहरूमा बुद्ध हुने बुद्ध बीज रहेको छ। भनेको बुद्ध बीज रहेको छ भनेदेखि हामीले वास्तवमा इन्डाइरेक्टली हिसाबले हेर्ने हो भने छोपिराखिएको क्लेशभित्र रहेको त्यो बुद्धलाई हामी खाइरहेको छौँ। अब तन्त्रयानबाट आउने हो भने सम्पूर्ण प्राणीहरू अहिलेदेखि नै बुद्ध र बोधिसत्वको रूपमा हामीले मनन गर्नुपर्छ भनेदेखि बुद्ध र बोधिसत्वलाई कसरी खान सकिन्छ भनेदेखि तिनटैबाट मासु खानु उचित छैन। र अर्को कुरा हो भने तुरन्त फलकै हिसाबमा भन्ने हो भनेदेखि अब अहिले जङ्गली जनावरहरू सरकारबाट प्रतिबन्धित लगाएको त्यो जनावरहरू काटेर मासु खायो भने त अहिले नै जेल जान्छन्, मान्छेकै खायो भने पनि जेल जान्छन्। भनेदेखि अरू जेल नपठाउने हाम्रो कानुनले जेल नपठाए पनि कर्मको फलले गर्दा कुनै पनि एउटा मासु खाएकोले पछि असङ्ख्य पीडा बोक्नुपर्छ। बुद्धले भन्नुभएको छ, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट एउटा प्राणीको हत्या गर्यो भनेको लामो समय नर्कमा बसेर त्यसपछि 500 पटक ऋण तिर्नुपर्छ भनेर भन्नुभएको छ। भनेदेखि त अहिले एक प्लेट मासु खानु भनेको नर्कमा गएर पछि 500 पटक चाहिँ म मेरो घाँटी काटेर दिन सक्छु, म अकालमा मृत्यु हुनलाई तयार हुन्छु भने एकदमै भनौँ न शक्तिशाली व्यक्तिहरूले मात्रै, आँटिलो व्यक्तिहरूले मात्रै मासु खान सक्छ। म जस्तो कातरले खान सक्दिनँ, पछि म अकालमा मृत्यु हुन चाहन्न, म यो अर्को अरूबाट चाहिँ हत्या हिंसा हत्या भएर मेरो घाँटी काट्न चाहन्न भन्ने म जस्ता कातरले खान सक्दैन हो। अब त्यसैले गर्दा मैले उहाँहरूकै हितको लागि यो कार्यक्रम चलाएको हो। अब समय पनि धेरै जाला, यसमा धेरै व्याख्या 2-3 दिन कुरा गर्दा पनि सकिँदैन। अनि अब पञ्चशीलको अब दोस्रोमा जाउँ। दोस्रोमा के भनेको छ भने कि चोरी नगर्नु भनेको छ। भन्नुको मतलब अरूले नदिएको चिज, कुनै पनि वस्तु अरूको यो मेरो हो, मेरो सम्पत्ति हो, मेरो अधीनमा रहेको हो भने जसले सोचेको हुन्छ, जुन चिज हो त्यो चिजलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट आफ्नो बनायो भनेदेखि त्यसलाई चोरी गर्नु भनिन्छ। पैसा होस् अथवा त्यसमा पनि चोरीको त्यो पाप लाग्न चाहिँ गति बढीमा पर्छ। अनि वास्तवमा साँच्चीकै वास्तवमा भन्ने हो भने के व्यापारबाट एकदमै ठुलो नाफा खायो भने पनि त्यो चोरीभित्र पर्छ। हामीले करहरू छल्यो भने सरकारको कर छले पनि वास्तवमा त्यो भित्र पर्छ। अब भ्रष्टाचार गर्नु, ठेकदारहरूले चाहिँ एकदमै ठुलो नाफा खाएर चाहिँ एकदमै कमसल खालको भनौँ न ठेक्काहरूको काम पुरा गर्नु, त्यो सबै चाहिँ के भित्र पर्छ भने कि यो चोरीभित्र पर्छ। त्यसैले गर्दा किन भनेदेखि यो चोरी यस्तै चाहिँ त्यसरी गर्दाखेरि चोरी गर्दा चाहे बिजनेसबाट पनि एकदमै ठुलो नाफा खायो भने पनि उतालाई नोक्सान हुन्छ। भ्रष्टाचार गर्यो भनेदेखि, कमसल ठेक्का काम गर्यो भनेदेखि, अरूलाई कमसल वस्तु झुकाएर बिक्री गर्यो भनेदेखि त्यो सबै यो चोरीभित्र पर्छ भनेदेखि अब मासुकै कुरामा खानेमा कुरा गर्ने हो भनेदेखि त्यो जनावरले हामीलाई आफ्नो शरीर चाहिँ खाऊ भनेर नदिएको हुनाले जबरजस्ती त्यसलाई काटेर खाएको हुनाले चोरी मात्र होइन कि त्यो त डकैतभित्र पर्छ। त्यसकारण वास्तवमा गहिरोमा सोच्यो भनेदेखि मासु खानु त डकैती गर्नुमा पर्छ, किनभने उताले दिएको छैन, उताको चाहिँ कमजोर भएर हेपेर हाम्रो हेपा प्रवृत्तिबाट मात्रै हो। भनेपछि यो चोरीभित्र यो सबै पर्छ। त्यस्तै अरूलाई नोक्सान हुने दुईटै सबै के भने अरूलाई नोक्सान हुने, अरूलाई हानि हुनेबाट रोक्ने हो अरू प्राणीलाई। अब त्यसमा आयो व्यभिचारको कुरा आउँछ। व्यभिचारभित्र के पर्छ त भनेदेखि वास्तवमा साँच्चीकै भने कानुनले नदिएको र समाजले नदिएको कुनै पनि यौन क्रियाकलाप वास्तवमा व्यभिचारभित्र पर्छ। हुन त अब अहिले पञ्चशीलको गृहस्थीमा कुरा गर्दाखेरि के भन्छन् भने कानुनी रूपबाट आफूले विवाह गरेको श्रीमान वा श्रीमती एउटा चाहिँ सँग चाहिँ यौन सम्पर्क गर्दा अथवा कुनै पनि सम्पर्क, यौन सम्पर्कमा त कुनै पनि किसिमको यौन क्रिया चाहिँ गर्न मिल्छ। यौन क्रिया चाहिँ त्यो चाहिँ एकजनासँग त्यो समाजले कानुनले मान्यता पाएको, तर हामी भिक्षु भिक्षुणीको लागि हो भने त्यो पनि होइन। अनि त्यो पनि के भनेदेखि यो व्यभिचारभित्र आफ्नो एउटा बाहेकको, अब अहिलेको बलात्कारको कुरा आयो, नाबालकसँग यौन सम्बन्ध, अनि वास्तवमा अरू कतिले पशु पक्षीसँग गर्छन् त्यो सम्बन्ध, र अनि समय नभएको जस्तो के छ भने दिउँसोको समयमा यौन क्रिया गर्ने जस्तो आफ्नै चाहिँ भए तापनि श्रीमान श्रीमती नै भए पनि अथवा यस्तो जस्तो अहिले भने यस्तो कुनै स्तूपको अगाडि गुम्बाभित्र त्यहाँ वास्तवमा चाहिँ बुद्धको प्रतिबिम्बहरू कुनै पनि भएको ठाउँमा पनि गर्यो भनेदेखि त्यो चाहिँ व्यभिचारभित्र पर्न जान्छ। त्यसमा त्यो पनि रोकिएको छ है। यो पञ्चशीलमा त्यो पनि पर्न जान्छ। अनि अर्को अब चौथो नम्बरमा के छ त भनेदेखि पञ्चशीलको अब यो भनौँ व्यभिचारकै कुरामा किन व्यभिचारलाई भनौँ भने आफ्नो श्रीमान र श्रीमती बाहेक कानुनले नदिएकोसँग यौन सम्पर्क राख्दा, यौन क्रियाहरू गर्दा के गर्छ भने उताको समाजको उसको आफ्नो भनौँ कुनै भनौँ आमा बाउको आफ्नो छोरीहरू छ, छोराहरू छ भनेदेखि अब उनीहरूसँग व्यभिचार अब यौन क्रिया भयो भनेदेखि ऊ समाजबाट बहिष्कार हुन्छ, उसलाई पीडा हुने भएको हुनाले अर्कोको श्रीमान श्रीमती परापुरुष स्त्री गमन गर्यो भने उनीहरूको परिवार नै भत्ता भुङ्ग हुन्छ, लड्न सक्ने छुट्छ, छोराछोरी टुरा हुन्छ, झगडा हुन्छ, त्यसैबाट हत्या हिंसा हुने भएको हुनाले व्यभिचारलाई रोकेको हो, अरूलाई हानि हुने। अब चौथोमा आएको छ, अब यति तिनवटा चाहिँ के हो भनेदेखि शरीरबाट गर्ने, अहिले मैले बुद्धले यो शरीरबाट गर्ने पाप कर्मलाई रोक्नको लागि यो तिनवटा हो। अब चौथो चाहिँ के भने वचनबाट रोक्नको लागि चाहिँ के भनेको छ भने झुट नबोल्नु। अब पञ्चशीलमा धेरै ठाउँमा के मात्र पाइन्छ भने झुट नबोल्नु भनेर चाहिँ हामीले कुनै झुटो नबोल्नु मात्रै बढी त्यसमा दिन्छ, तर त्यो मात्र होइन, यसबाट हामीले वचनबाट गर्ने सबै नै पढ्न आउँछ। मुख्य गरी झुट बोल्ने तापनि झुट नबोल्ने, त्यो चाहिँ झुट बोल्ने चाहिँ के गर्छ भनेदेखि आफ्नो फाइदा हुनको लागि अरूलाई झुक्याउनको लागि हामी झुट बोल्छौँ। तर कुनै कुनै झुट चाहिँ बोल्न मिल्ने छ, जस्तो भनेदेखि अरूलाई फाइदा हुनको लागि कुनै प्राणीको ज्यान जोगाउनु छ, कसैको सम्पत्ति जोगाउनु छ, उसलाई त्यो झुट बोलेन भनेको ठुलो नोक्सान हुन्छ भने त्यस्तो बखतमा एकदम करुणाबाट अरूलाई हित हुने हिसाबबाट आफ्नो नाफा नभइकन, आफ्नो र आफ्नो परिवारको नाफा नभइकन अरूलाई ठुलो नोक्सान हुनेबाट जोगाउनेको लागि झुट बोल्यो भने त्यसलाई झुट मानिँदैन। त्यसबाहेक अनि झुट बोल्ने कुनै पनि आफ्नो र आफ्नो परिवारलाई आफूलाई नाफा हुने हिसाबबाट अरूलाई झुक्क्याउने, त्यस्तै गरी अरूलाई बोल्ने अपशब्द, गाली गलोज पनि झुट यो यही पञ्चशीलको चौथो नम्बरमा पर्छ। भनेदेखि अरूको बिचमा चाहिँ फाटो ल्याउने खालको चुक्ली लगाउने पनि त्यो यही भित्र पर्छ भनेदेखि अनि हामीले कतिपय कुरा धर्मको कुरा नगरिकन अनावश्यकको विभिन्न खालको फाइदै नहुने खालको फाल्तु कुरा गर्ने पनि वास्तवमा यो भित्र पर्छ। यदि किनभने फाल्तु कुरा गर्नाले हामीले यस्तो खालको अमूल्य धर्मको कुराहरू गर्नलाई रोक्छ, धर्म अभ्यास गर्नलाई हाम्रो अमूल्य जीवनलाई सार्थक बनाउनमा बाधा पार्ने भएको हुनाले व्यर्थको कुराहरू गर्नबाट, किनभने कतिपय व्यर्थको कुराहरूबाट पनि रिस उत्पन्न हुन्छ, ईर्ष्या, घमण्ड, अनि त्यो आफै अज्ञानता हुन्, अनि आसक्ता उत्पन्न हुने भएको हुनाले फाल्तु कुरा चाहिँ पाप होइन कि भन्छ, तर वास्तवमा त्यो पनि पापभित्र यसैभित्र पर्छ, चौथोभित्र पर्छ। भनेदेखि अब पाँचौँमा के छ भने मादक पदार्थ सेवन नगर्नु भन्छ। प्रायःमा मादक पदार्थ मात्र नभइकन दिमागलाई गडबड गरिदिने, सामान्य दिमागलाई असामान्य गलत दिशामा लाने कुनै पनि चिज चाहिँ यो भित्र पर्छ। जस्तो ड्रग खाने, सबै ड्रगहरू, मादक पदार्थमा सबै जान रक्सीदेखि लिएर सबै, किन त्यसले दिमागलाई खलबल बनाउँछ। अनि त्यसले दिमागलाई गडबड गरेपछि आफू पनि खत्तम हुन्छ, अनि समाज पनि खत्तम बनाउँछ, परिवार खत्तम बनाउँछ। अनि आफूले हेर्ने भने नै ठुलो नोक्सान हुन्छ। सम्पूर्ण चाहिँ चाहे अहिले सांसारिक विकास होस्, शैक्षिक उन्नति होस्, शारीरिक रूपमा अति नै दुर्बल बनाइदिन्छ, सबै रोग त्यसैबाट ल्याउँछ। आफ्नो शरीरको लाई हेर्नेमा अहिले नै तुरुन्तै हेर्ने भनेदेखि अब जान रक्सीबाट चाहिँ कलेजो खत्तम हुन्छ, मुटु रोग लाग्छ, ब्लड प्रेसर बढाउँछ, अनि किडनीको रोग ल्याउँछ, सबै रोगहरू आउँछ भनेदेखि बढी मात्यो भनेदेखि वीरबाट लड्ने, अनि मातिसकेपछि त्यसै समाजबाट पनि उसलाई हेला हुन्छ, उसको कुरालाई मान्दैन भने परिवारलाई जान रक्सी खानेहरूले आफ्नो घर खेतै बिक्री गरेर चाहिँ खत्तम बनाएर परिवार खत्तम बनाउँछ। अनि जान रक्सीबाट एकदमै कलह झगडा, अधिकांशले झगडा गरेर चाहिँ परिवार ध्वस्त बनाइदिन्छ, अरू मान्छेको बिचमा कलहबाट ध्वस्त हुन्छ भनेदेखि अर्को हिसाबले साँच्चीकै भन्ने हो भने अहिले जो जस्तै अब त मतवाली भने पहिले चाहिँ केही समूह मात्रै मतवालीभित्र थियो भने अब त सबै नै मतवालीभित्र परेको छ। पहिले जान नखाने, पहिले पहिलेको ब्राह्मण क्षेत्रीहरू अहिले चाहिँ यो मतवाली भन्ने हामी शेर्पा, तामाङ, नेवारबाट पनि भन्दा पनि जितिसकेको छ। अहिलेको शेर्पा, तामाङ, नेवार मतवालीहरूले क्षेत्री बाहुनहरू पनि ज्यादा विकास भयो भने चाहिँ ठाउँमा चाहिँ ल्याउने काम चाहिँ यो जान रक्सीले ल्याइदिएको छ। अनि एउटा कुरा चाहिँ जान रक्सीको कारणले गर्दा मानव विकास र मानिसको शरीरको टोटल विकास भनौँ, मानविक रूपमा भन्यो भने अहिले जति जो सुकै पनि जान रक्सी खाने जति चाहे जुनसुकै जातिको होस्, जस चाहन्छ उहाँहरू मतवाली हुन् वास्तविक अर्थमा। अनि त्यसले हाम्रो शरीरको हाम्रो विकासले ठप्पै पारिदिन्छ। अनि त्यस कहिले पनि कम्पिटिसन सक्दैन। पेटमा हुँदा पनि फेरि भने सुत्केरी जान खायो, अनि त्यो दुधबाट बच्चालाई जान्छ, अनि पछिबाट दुध खानु खुवाउने बखतमा पनि जान रक्सी खुवायो, अलिकति बढी भएपछि बच्चाहरू कराउन थाले पनि फेरि जान रक्सी खुवाएर त्यो एउटा दिमाग खत्तम सुरुैबाट। अनि त्यस्तो मान्छेले कहिल्यै पनि त्यस्तो मान्छे अरूसँग कम्पिटिसन गर्न पनि सक्दैन। अनि वैज्ञानिक हुने, दार्शनिक हुने माथिल्लो लेभलमा कहिल्यै नपुगेर चाहिँ सधैँ तल रहने कारण पनि जान रक्सीले भएको हुनाले, जान रक्सीले आफू र अरूलाई तुरुन्तै नोक्सान गर्ने भएको हुनाले यसलाई बुद्धले चाहिँ रोक्नु भएको हो। र त्यसकारण मैले अघि नै भने, बुद्धले कुनै नियम बनाएको होइन। यो स्वाभाविक रूपबाट अरू प्राणीहरूलाई अहित गर्ने भएको हुनाले उहाँले यो कुराहरूलाई प्रष्ट पारिदिएका मात्रै हुन्। त्यसकारण कतिपय भन्छ बुद्धले प्रतिपादन गरेको होइन, त्यो उहाँले देखाइदिनु भएको हो। हुन त कुनै पनि वैज्ञानिक आविष्कार पनि उहाँले वास्तवमा आविष्कार भन्छ, उहाँले नयाँ बनाएको होइन। वस्तुहरूमा भएको त्यो शक्तिलाई दुईटा वस्तु मिलाउँदाको के शक्ति आउँछ, त्यसबाट के परिवर्तन हुन्छ, हो त्यो चाहिँ त्यो शक्ति परिवर्तन हुने गुण क्षमता चाहिँ वस्तुहरू प्रत्येकमा पहिल्यैदेखि रहेको छ, पछि पनि रहन्छ। हो त्यो कुरालाई बाहिर ल्याइदिएको मात्र हो वैज्ञानिकले पनि। बुद्धले पनि त्यो पहिले जे छ त्यो कुरालाई बाहिर ल्याएको हो। त्यसैले गर्दा बुद्धले के भन्दैन भनेदेखि हाम्रो यो सबै पनि कुनै पनि सृष्टि गर्ने बुद्ध, सृष्टिकर्ता बुद्ध कुनै भगवान होइन, अनि त्यसलाई संरक्षण गर्ने र त्यसलाई ध्वस्त पार्ने पनि कुनै ईश्वर होइन भनेर भन्छ। किन अरूले गर्ने हो भनेदेखि धर्म अभ्यास गर्ने कुनै पनि कामै छैन। यो शिलमा बस्ने कुनै कामै छैन। किनभनेदेखि सबै अरूको अधीनमा रह भनेको हामीसँग कुनै अधीन नरहने हुन्छ। यदि अरू कसैले गरिदिने हो, ईश्वरले गर्ने हो, भगवान्ले गर्ने हो, ईश्वरको कृपा हो, अथवा हामीले कसैले सृष्टि गर्ने हो भनेदेखि त्यसले गर्दा बुद्ध दर्शन र अरू दर्शनको फरक पनि यहीँबाट छुट्टिन्छ। र अब समय पनि धेरै नै भयो, 40 मिनट भन्नुभएको थियो, कति 40 मिनट भइसक्यो, के अरे 45 मिनट जति नै भयो जस्तो लाग्छ।
ल त, धन्यवाद तपाईँहरूलाई यी सुनिदिनु भयो। अब केही क्वेसनहरू छ भनेदेखि यहाँले गर्न सक्नुहुन्छ।
हजुर, आङ्कुरे सर, धन्यवाद, एकदमै इन्फर्मेटिभ तरिकाले प्रस्तुत गरिदिनु भयो। मेरो क्वेसन चाहिँ फर्स्टमै जुन हत्या सम्बन्धमा अथवा मासु खाने सम्बन्धमा नै छ। केही अहिले यो पञ्चशील मध्येमा जुन पञ्चशील छ, यो चाहिँ श्रावकयानहरूकोबाट हो, तर वज्रयानसम्म नै यसले चाहिँ यो पालन गर्नुपर्छ भन्ने कुरो हजुरले गर्नुभयो। अब के हाम्रो वज्रयान गुरुहरू धेरैजना त अब यो मासु खाएर देखिन्छ, अब यसको सम्बन्ध कसरी जोड्नुहुन्छ उहाँहरूले? जुन हत्या नभए त हजुरले भने जस्तो त्यो मासुहरू त आउँदैन पक्कै पनि। यदि त्यो हत्या हो भने वज्रयान गुरुहरूले मासु खानुहुन्छ, अब के त्योलाई उहाँहरूले कसरी सम्बन्ध स्थापित गर्नुहुन्छ जसले गर्दा उहाँहरूले खान मिल्ने र अरू जस्तो गृहस्थहरू भनौँ अथवा अरूले चाहिँ यो मासु खान मिल्दैन भन्ने कुरा गर्नुभयो, कसरी यो कनेक्ट हुन्छ आङ्कुरे सर?
धेरै राम्रो प्रश्न गर्नुभयो। अब वज्रयानको भने मैले वज्रयानकै र त्यो माथि पनि महासन्धि जोग्पा छेन्पोको अध्ययन र अभ्यास त्यसैमा लागेको अहिले 22 वर्ष भयो है। तन्त्रकोमा अधिकांश तन्त्रको भाषामा बुकहरू मैले अध्ययन गरेको छु। कहीँ पनि छैन वज्रयानले मासु खानु हुन्छ भनेर त्यहाँ कहीँ पनि लेखेको छैन। तर के भने उहाँहरूले अब म त्यसमा के भन्छु भने तपाईँ हामी जोसुकै मान्छेले पनि यो गर्नु हुँदैन भन्ने थाहा छ, तर त्यही कुरा रिपिट गरिरहेको हामीले बानी परेको हुन्छ। त्यो खानु हुँदैन भन्ने त्यो किन वज्रयानले खानु हुन्छ भन्ने कहीँ पनि छैन। त्यहाँ एउटा पञ्च अमृत र पञ्च मांसको कुरा छ, त्यो कुरा अहिले खाने कुरा यो मासुहरूभित्र पर्दैन, त्यो कहीँ पनि पर्दैन। त्यसकारण अनि त्यो पनि उहाँहरू अज्ञानको कारणले, आसक्तको कारणले गर्दा खानु भएको हो। कहीँ पनि कुनैमा पनि, किनभने वज्रयानमा त वास्तवमा भन्ने हो भनेदेखि वज्रयानको साँच्चीकै अभ्यास गर्ने हो भनेदेखि त सम्पूर्ण प्राणीहरू मैले भने बुद्ध र बोधिसत्वको रूपमा देख्न पर्छ। अनि बुद्ध र बोधिसत्वको मासु खाने त कहाँबाट पाए त? त्यसकारण वज्रयानमा कहीँ पनि उल्लेख छैन है। अब यहाँ अलिकति यहाँ धेरैजनाले मैले फेसबुक लाइभ पनि गरेको हुँदा धेरै सुन्ने भएको हुनाले मैले तन्त्रको कुराहरू अभिषेक नलिएको जो सही पात्र नभएकोहरूलाई मैले भन्न मिल्दैन। त्यो पञ्चमासुको कुरा त्यो पनि के छ भनेदेखि अति नै सेक्रेट बन्छन्, अति नै गोप्य किसिमबाट त्यसलाई एकदम शुद्ध बनाउनु। त्यो पनि त्यो मासुहरू कुनै पनि हत्या हिंसाबाट प्राप्त गरेको त्यो पञ्च मांस पनि हत्या हिंसाबाट प्राप्त गरेको कहीँ पनि छैन। आफ्नै काल गतिले मरेकोहरू त्यो पनि त्यस्तै शुद्ध गर्ने अभ्यासक्रम छ, यो कहीँ पनि छैन। तर उहाँहरू जसले खानु भए पनि। अनि अर्को एउटा चाहिँ के छ भने जो मान्छेसँग त्यो प्राणीलाई अहिले के छन् भनेदेखि मन्त्र जप गरेर अथवा त्यसलाई प्रार्थना गरेर उसलाई मुक्त हुन्छ, त्यो मुक्त गर्नको लागि म गर्छु भने हो। कोही कोही गुरुले के गर्छ भनेदेखि प्राणीलाई मारेपछि जिउँदो बनाउन सक्ने गुरुहरू हुनुहुन्छ। हो, उहाँले हो भनेदेखि त्यसलाई मारेको ऊ गर्न मुक्त गर्नको लागि हो। त्यस्तो गुरु भेट्यो भनेको त म अहिले नै मेरो मासु म गाँठी काटेर दिन्छु, मलाई दुःखमा बस्नु परेको छैन, म अहिले नै मुक्त हुन चाहन्छु है। अनि अब त्यस्तो गुरु हुनुहुन्छ, त्यो मासु खाएर मुक्त गर्न सक्ने गुरु हुनुहुन्छ भनेदेखि त सबभन्दा उहाँको सबभन्दा प्यारो त आफ्नो आमा बुवा छोराछोरी हो नि। पहिले उहाँलाई मुक्त गर्नु पर्यो, अहिले मार्नु पनि पर्दैन। रगत निकाल्ने अनि हामीले रक्तदान गरे जस्तै कि रगत निकालेर त्यो रगत पिउने अनि अपरेसन गरेर अलिकति मासु खाएर मुक्त गरिदिनु पर्यो नि। हो, त्यस्तो हो भनेदेखि त्यस्तो कोही छ भने मलाई देखाउनुहोस्, म अहिले नै रगत पनि दिन्छु, म अपरेसन गरेर मासु पनि दिन्छु। अनि उहाँहरूले मेरो मासु र रगत खाएर चाहिँ मलाई अलिकति प्रज्ञा, म त मान्छे हो, अभ्यास पनि गरेको, मलाई अलिकति वृद्धि भयो भने घाँटी काटेर दिन्छु। मैले दिएपछि त उहाँहरूलाई पाप पनि लाग्दैन नि, दिएको चिज त।
हस् हस् आङ्कुरे सर, हजुर एकदमै क्लियर गरिदिनु भयो।
अनि अर्को केही ऊ छ, प्रश्न छ?
मेरो चाहिँ खास छैन।
हजुर, अरू कसैको छ कि?
हजुरले मैले सोध्न लागेको कुरा हजुर आफैले उत्तर दिनुभयो। मैले पनि सुनेको थिएँ कि यो ठुल्ठुला गुरुहरूले चाहिँ जस्तो च्याङ्राहरू, अब म मुस्ताङतिर जाँदाखेरि सुनेको थिएँ कि गुरुहरूलाई यसरी च्याङ्राहरूको मासु चढायो भने च्याङ्राले चाहिँ मुक्त पाउँछ भन्ने सुनेको थिएँ। हजुरले पहिले भनिसक्नुभयो यो सम्भव छैन भनेर।
अनि त्यही त। अनि अर्को कुरा कतिले भन्छ अब च्याङ्राको मासु खाएपछि त्यो प्राणीसँग सम्बन्ध रहन्छ, त्यो सम्बन्ध स्थापना भएपछि अनि उसलाई मुक्त गर्न सजिलो हुन्छ भनेर भन्छन्। फेरि अर्को लजिक हो कि सम्बन्धै भन्यो भने मैले भने ती सम्पूर्ण प्राणीहरू अब हाम्रो अघिल्लो जीवनमा असङ्ख्य पटक बुवा आमा भएका हुन् भनेदेखि उहाँसँग त सम्बन्ध अलरेडी छ। त्यस कारण हामीले प्रार्थना गरेको त जसले गरे पनि लाग्छ त्यहाँ।
हजुर, thank you.
हजुर, ल अरू केही छ?
के छ साथीहरूको?
म नै फेरि अर्को क्वेसन यही विषयमा नै हो। जस्तो अब हत्या नगर्नु हामीले जानेसम्म अथवा हाम्रो दिमागले देखेसम्म, हाम्रो मनले देखेसम्म हत्या नगर्नु त भयो, तर अब यो केही अप्ठ्याराहरू पनि हुने रहेछन्।
हजुर
अब मैले यो भोगिरहेकै कुराहरू, जस्तो अब घरमा प्रशस्तै साङ्लो छ, न त्यसलाई हटाउनु न त त्यसलाई अब के गर्ने, दुःखै भनौँ न।
हजुर हजुर, यहाँ प्लेन आएर अलिकति मैले त्यहाँ राम्रोसँग सुनेन, एकचोटि भन्नुहोस् त।
ए हजुर, ए जस्तो अब यो हत्या नगर्नु अब त्यसको एउटा पञ्चशीलभित्रकै भयो होइन।
हजुर
पक्कै पनि यो अज्ञानवश अथवा यो थाहा नभएर गर्ने हत्याको त्यसको फल कस्तो हुन्छ एउटा। अनि दोस्रो चाहिँ जस्तो अब घरमा साङ्लोहरू धेरै छन्, अब यो साङ्लोहरूले त खानाहरू जुठो पार्ने, त्यसपछि त्यो खानाहरूमा रोग ल्याउने एक किसिमका यस्ता किसिमका समस्याहरू पनि ल्याइरहेका हुन्छन् र त्यो भोगिरहेकै समस्या नै हो यो।
हजुर।
अब यसलाई कसरी समाधान गर्न सकिएला अङ्कुरी सर?
अनि तपाईँको साङ्लोले तपाईँको खाना कति खान्छ? सानो त्यो पनि बासी भात खान्छ होला, त्यो बासी भात खाएकोमा उसको ज्यानै लिइदिने हो त।
अब होइन, ज्यान लिन त्यही भएर अहिलेसम्म चाहिँ ज्यान लिन सकिया छैन अङ्कुरी सर होइन। अब यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ? जस्तो अब मार्ने भएदेखि त पहिले नै औषधि हालेर हामी सकिसक्थ्यौँ, तर त्यो गर्न एउटा इथिक्सले दिँदैन, हाम्रो पञ्चशील मान्ने भएको भएर त्यसले सकिँदैन।
एउटा कुरा साङ्लो त के छ भने होइन, एउटा कुरा मेरोमा पनि साङ्लो छ। मैले के गर्छु भने साङ्लोलाई सजिलो छ। साङ्लो भनेको जङ्गलमा बस्ने हो, साङ्लो घरबाट निकाले पनि बाँच्छ। अनि पानीको यो पानीको फोहोर कुनमा पनि पछमा तपाईँ मजाले बेलुका समाउनुहोस् होइन, समाएर चाहिँ जङ्गलमा फाल्नुहोस्, मजाले चाहिँ पठाउन सकिन्छ।
हजुर
अनि अर्को कुरा म आफै भन्यो भने मेरो बुवाले सानैबाट मलाई सानो, म त सोलोमा जन्मेको मान्छेहरू प्रशस्तै जुम्रा लाग्थ्यो सानोमा।
हजुर
अब सोलोमा एकदमै मङ्सिरदेखि उसम्म फागुनसम्म हिउँ पर्ने ठाउँमा नुहाउन सक्दैन 5-6 महिना गरेपछि सानोमा मेरो बुवाले यो कुराहरू बताउनु भएर एउटा जुम्रा मार्यो भनेदेखि लामो समय नर्कमा पनि दुईवटा पहाड दुईवटा भेडाहरू जुधेको जस्तो बिचमा चाहिँ मर्ने बिउजिने त्यस्तो चाहिँ कल्पौँ रहेपछि एउटा जुम्रा मारेको। अनि त्यहाँबाट निस्किएपछि पनि जनावर र मान्छेमा 500 पटक अकालमा मृत्यु हुनुपर्छ भनेर उहाँले त्यो सानैबाट त्यो कुरा बताउनु भएको हुनाले मैले सानोमा जुम्रो लागे तापनि पर यहाँ अगाडि जुम्रो लाग्थ्यो, बक्को लाउँथ्यो, यहाँको जुम्रो टिपेर चाहिँ अगाडिको यहाँ टिपेर मैले यो पछाडि धेरैचोटि फालेको छु र हो। अनि कहिले पनि मैले जुम्रोदेखि मच्छरदेखि कुनै पनि अहिलेसम्म प्रत्यक्ष रूपबाट उप्यादेखि लिएर कहिले मार्नु परेन, खोइ मलाई त अहिलेसम्म उहाँले दुःख दिएको छैन। र साङ्लो पनि मेरोमा आउँछ, म सबै राति बेलुका चाहिँ समाउँदै टिपेर चाहिँ अनि एउटामा राखेर अनि जङ्गलमा फाल्छु। जङ्गलमा फाल्यो भने मर्दैन साङ्लो, साङ्लो जङ्गलबाट आउने चिज हो।
हजुर,
हजुर, अरू केही छ?
हस् हस् हस्, धन्यवाद अङ्कुरी।
हस्, धन्यवाद।
हजुर, ल
अब यो अब
ठिक छ।
सरको उपमा चाहिँ एकदम गजब रह्यो।
हजुर भन्नुहोस् न।
सरले चाहिँ अब इक्जाम्पल चाहिँ एकदम राम्रो तरिकाले दिनुभयो। अब हाम्रो यहाँ साङ्लोहरू लामखुट्टेहरू आइरहन्छ, अब त्यसलाई सबै समातेर सबै त समातेर साध्य पनि लाग्दैन होला नि त।
हजुर, त्यो कति टाइम लाग्छ? हाम्रो ज्यान बचाउनुका लागि हामी सम्पूर्ण भयभरको सम्पत्ति खर्च गरेर पनि त्यस्तै अस्पतालमा किडनी फेल भयो, लिभर फेल भयो भने परिवारलाई पनि चुल्लुममा चाहिँ ऋणमा डुबाएर राख्छौँ भनेदेखि त्यो एउटा साङ्लोलाई बिस्तारै समाउनलाई त कति टाइम लाग्छ र?
अथवा कुनै एउटा भाँडाभित्र खानेकुरा राख्यो भने सबै त्योभित्र पस्छन् र पस्छन्। त्यस कारण हामीले उहाँहरूले अलि रौँको टुप्पो जति गरेको गल्तीमा मान्छेहरूले त्यसको सजाय चाहिँ ज्यानै लिइदिन्छ। त्यो चाहिँ साह्रै ठुलो गल्ती भयो।
हजुर हजुर, एकदम रमाइलो, एकदम राम्रो राम्रो तरिकाले दिनुभयो। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ यो कहिलेकाहीँ झुटो बोलिन्छ क्या भन्ने चाहिँ थाहा हुन्छ झुटो बोलेको, किनभने झुटो पनि अब सबै ठाउँमा सत्य बोलेर पनि साध्य लाग्दैन, कुनै कुनै ठाउँमा चाहिँ झुटो बोलिन्छ। अनि रियलाइज पनि हुन्छ, मैले मनमा नै थाहा पनि हुन्छ म यसलाई चाहिँ यो चाहिँ झुटो बोलेँ भन्ने पनि हुन्छ। अनि पछि चाहिँ यो प्र्याक्टिस गरेको भएर होला सायद, अनि पछि एउटा रिफ्लेक्ट गर्दा चाहिँ झुटो बोल्न नपर्ने थियो तर पनि बोलिया छ, यसबाट चाहिँ अब कसरी कसरी चाहिँ अब राम्रो वेमा चाहिँ जान सकिन्छ भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ। त्यसको उपाय चाहिँ के हुन्छ?
तपाईँले कुनै पनि बिरुवा एकैचोटि बिउ रोपेपछि एकैचोटि ठुलो हुन्छ कि क्रमिक रूपबाट त्यो पालुवा लाग्दै माथि हुँदै हाँगा लाग्दै अनि त्योबाट फल फल्छ होइन? जसरी एउटा बिरुवा क्रमिक रूपबाट ठुलो भएर चाहिँ फल फल्छ, त्यस्तै गरी हामीले पनि हामी जबसम्म हामी बुद्ध हुँदैन तबसम्म हामीले गल्तीहरू दोहोऱ्याइरहेको हुन्छ, तर कम गर्दै जान्छन्। त्यस कारण क्रमिक रूपमा तपाईँले जुन एवारनेस भयो, पहिले बोल्नुभयो, आहा यो गर्नु नहुने भनेर भन्नुभयो बेकारमा हो, त्यो एवारनेसबाट नै अगाडि बढ्दै बढ्दै कम हुँदै कम हुँदै कम हुँदै माथि पठाउने हो। एवारनेस हुनैपर्छ, त्यही नै एवारनेसबाट सचेत हुँदै हुँदै कम गर्दै गर्दै माथि जाने हो। किनभने तपाईँ हामी क्लेशहरू हामीसँग यो पाँचवटा क्लेशको कारणले गर्दा त्यसको अधीनमा निरन्तर परिरहन्छ, तर त्यसै सजग गर्दै गर्दै अगाडि बढ्ने हो। र त्यसै अन्तिममा टोटल कुनै पनि चिज एकैचोटि सफा हुने, लुगै धुने भयो भने दुई तिनचोटि धुनु क्रमिक रूपबाट जुनसुकै चिज त्यसकारण क्रमिक रूपबाट हटाउँदै जाने हो, त्यही नै विकास हो। कुनै पनि चिज एकैचोटि हुने केही पनि छैन, कुनै पनि शिक्षा। त्यसैले गर्दा तपाईँको त्यो एवारनेस नै एकदमै ठुलो कुरा। सबभन्दा अहिले चाहिँ मान्छेले बानी चाहिँ यो हिजो आज यो मोबाइल बोक्ने जति अधिकांशले झुट बोल्छन्, त्यो बानी त्यहाँबाट हुन्छ। एक ठाउँमा छ, जस्तो बौद्धमा छ भने म चक्रपाततिर छु भने, कता छ भने कता छ भने मोबाइल बोक्ने अधिकांशले मैले यो गाडीमा पनि देखेँ, सबैले झुट बोलेको चाहिँ जरुरत नै छैन। तर मैले चाहिँ मोबाइलमा पनि कहिल्यै झुट बोल्ने, जहाँ छ त्यही भन्छ, त्यो बानी त्यसरी त्यहाँबाट पार्नुपर्छ। हामीले मोबाइलबाट भयो भने अरूलाई त्यो चाहिँ झुट भन्दा मोबाइल बोक्ने जस्तो अधिकांशले मैले देखेको, मै हुँ भन्नेहरूले पनि झुट बोलेको मैले पाएँ। त्यस कारण मेन कुरो चाहिँ ठाउँको अनि काम चाहिँ म एउटा काम गरिरहेको छु, म अर्कै काम गरिरहेको छु भन्ने झुट बोल्छन्, त्यो पनि अरूले झुक्याउनलाई त्यो चाहिने चाहिँदैन। त्यो चाहिने नचाहिने चिजमा हामी त्यहीँबाट सुरु गऱ्यो भने पनि एकदम राम्रो छ। मोबाइलमा म ठाउँको हिसाबबाट कामको हिसाबबाट म झुट बोल्दिनँ भने तपाईँ त्यहाँबाट सुरु गर्नुहोस्, त्यसपछि त यति राम्रो हुन्छ। मैले अभ्यास मोबाइलबाटै गर्छु र अरूले गरेको देख्दा साथ म आफूले अचम्म लाग्छ, किन यसरी झुट बोलेको होला, यो नगरेको भए भने तपाईँ एवार हुन्छ, त्यसरी राम्रो हुन्छ।
एकदम धन्यवाद, एकदम राम्रोसँग सम्झाइदिनु भयो।
हजुर।
आङपरी सर।
हजुर।
यो प्रायश्चित छ नि, हामीले झुट बोल्यौँ अथवा कुनै प्राणीको हत्या भयो, झुकेर जानेर नजानेर प्राणीहरूको हत्या भयो, अथवा पञ्चशीलमा दाग लाग्यो अथवा पञ्चशीलमा बस्न सकिएन, अब त्यो प्रायश्चितको एउटा मौका पनि हुन्छ। त्यो प्रायश्चित चाहिँ हामीले त्यो कतिको फाइदाजनक छ, त्यसले कतिको राम्रो काम गर्छ भन्नु न?
एकदमै
प्रायश्चित गर्ने एउटा
तपाईँले सानै बुवा आमादेखि लिएर जुनसुकै भनौँ, आफू भनौँ अरूलाई भनौँ न, अरूले गल्ती गरेपछि हामी माफ माग्छौँ नि, छोराछोरीले माफ माग्छ, आफूले अरूलाई माफ माग्छ, माफ मागेपछि माफ पनि पाउँछ। कतिपय पैसै तिर्नु ऋणै लाग्यो भने लाखौँ पनि माफ माग्यो भने पुरै मिना पनि गरिदिन्छ। त्यही हो, माफ माग्ने नै प्रायश्चित हो। माफ माग्नुभयो भने तपाईँलाई चाहिँ माफ दिन्छ, जब एउटा अरूले गल्ती गर्यो, तपाईँलाई बच्चा बच्चीहरूलाई नै अरूमा भनौँ आफ्नो बच्चा माफ दिनेमै बच्चा उनीहरूले माफ माग्यो भनेदेखि तपाईँले माफ दियो भने ऊ त्यो सजायबाट छुटकारा पाउँछ। तपाईँ आफैले पनि गल्ती गर्यो भने अरूले चाहिँ माफ माग्यो भने अहिले अदालतमै के छ, मेलमिलाप भन्ने त्यो माफ माग्ने नै हो नि। अनि उता सजाय बोक्नु पर्दैन, जेलमा जानु परेन नि। हो, त्यही हो। तपाईँ माफ माग्नुहोस् भने प्रायश्चित गर्नुहोस्, तपाईँको त्यो सफा भएर जान्छ। त्यो माथि पनि के छ भने कि यो पुण्य चाहिँ पापभन्दा अति शक्तिशाली छ। कल्पौँ कल्प पाप गरेको पाप चाहिँ हामीले केही समय कुशल कर्म गर्यो अथवा उपाय चाहिँ राम्रो छ भनेदेखि कल्पौँ कल्पको कतिपय त एक मिनटमै खत्तम बनाउने पनि हुन्छ, सक्नेछन्। त्यो शक्तिशाली छ। त्यसमा प्रायश्चित गर्नु अनि हामीले मन्त्र जप गर्ने अथवा मेन कुरा चाहिँ हाम्रो चाहिँ बाहिर जप गरेर हुने, भित्रबाट हाम्रो मनलाई चित्तलाई सफा बनाउने, चित्तबाट अरूको हित गर्ने गर्नुभयो भनेदेखि त्योभन्दा राम्रो प्रायश्चित र त्योभन्दा राम्रो पाप पखाल्ने। यो मन चित्त जति सफा बनाउनुहुन्छ त्यति शक्तिशाली हाम्रो पाप पखाल्ने डिटर्जेन्ट बनिदिन्छ। त्यसकारण है त्यो कुरा मन्त्रहरू चाहिँ के भने चार्ज गरिराखेको हुनाले जसरी चाहिँ कुनै मन्त्र सबै मन्त्रहरूमा शक्ति भयो, कुनै कुनै मन्त्रमा बढी शक्ति, कुनैमा कम हुने चाहिँ कारण के हो त भने कि चार्ज गरेको र नगरेको। सबै साबुन हो लुगा धुने, तर कुनैले एकदमै छिटो जान्छ, कुनैले त पलै पारिदिन्छ, बढी हाल्यो भनेदेखि लुगै खतम बनाइदिन्छ। हो, त्यस्तै हो हाम्रो मन्त्र जप गर्ने, हाम्रो कुशल सोच गर्ने। त्यसकारण हाम्रो डिटर्जेन्ट चाहिँ बोधिचितको डिटर्जेन्ट, करुणाको, मैत्री भावको, दयाको र माफ दिने त्यो डिटर्जेन्ट चाहिँ बलियो बनायो भनेदेखि हाम्रो पाप चाहिँ एकदमै छिटो पखाल्छ।
हस्, धन्यवाद।
अरू केही छ?
सायद अब हाम्रो क्वेसन यति नै होला आङ्कुरी सर। धेरै धेरै धन्यवाद हजुरले यो कार्यक्रमलाई एकदमै हामीलाई एकदम यो धेरै लुकेका कुराहरू हजुरले खुलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थितिले हाम्रो साथीहरू हाम्रो बौद्ध धर्म सिक्न खोज्ने र यसलाई अभ्यासमा उतार्न खोज्ने जो जति छौँ, जतिजना छौँ, यसमा हजुरले सहयोगी भूमिका खेलिदिनु हुनेछ आगामी दिनमा पनि भन्ने हामी आशा गर्दै आज चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर नै आएका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्।
हुन्छ, यहाँ हाम्रो यो बोधि ल्याम्प साँच्चीकै यो बोधि ल्याम्प नै रहेछ है। तपाईँहरू यहाँहरू सबै चाहिँ बुद्ध धर्ममा अभ्यास गर्नुभएको, यहाँहरूले जुन अर्गनाइज गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद। मैले यहाँ फेसबुक लाइभ पनि राखिदिएको छु। त्यस जो जसले यो फेसबुक हेरिरहनु भएको छ उहाँहरू हेरिदिनेहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले कमसेकम एकछिन भए पनि, कुनै समय भनौँ न, 1 सेकेन्ड भए पनि, 1 मिनट भए पनि यो अहिलेको कुरालाई मनन गरेर चाहिँ यी गल्तीहरू चाहिँ कम गरेर जानुभयो भने यहाँहरू त्यसबाट सुख बाहेक दुःख कहिले पाउँदैन। त्यसमा यहाँहरू सुखबाट सुख, सुखबाट सुख, ज्ञानबाट प्रज्ञाबाट झन् उज्यालो हुँदै छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गरून्, यही नै मेरो शुभकामना छ। धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।